नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कुक मन्त्रामा। आज हामी हाम्रो गाउँघरमा सजिलैसँग पाइने बोडी र आलुको ग्रेभी बनाउन गइरहेका छौँ। बोडी र आलुको ग्रेभी बनाउनुभन्दा अगाडि यहाँहरूलाई एउटा सिम्पल टिप्स मैले भन्न चाहन्छु। त्यो टिप्स के भन्नुपर्दा, हामीले बोडीमा यदि प्याज नहालिकन बनायौँ भने बोडीको टेस्ट अझै निखारिएर आउने गर्छ। यो बोडी हामीले गाउँघरमा सजिलैसँग पाउन सक्छौँ र यो बोडीलाई प्रकाश बोडी वा गाउँले भाषामा ठेट भाषामा भन्नुपर्दा हामीले यसलाई छेस्के बोडी पनि भन्ने गर्छौँ। यो बोडीको झोल, यो बोडीलाई हामीले भुटेर खानुभन्दा राम्रोसँग ग्रेभी बनाएर खायो भने एकदमै टेस्टी हुने गर्छ। अब सुरु गरौँ है त हाम्रो रेसिपी। सबैभन्दा पहिला यसरी कराई बसालेर यो कराईलाई एकछिनसम्म तताउने। कराई राम्रोसँग तातिसकेपछि हामीले यसमा 3 टेबल स्पुन जति ठुलो स्पुनको 3 स्पुन जति हामीले तेल हाल्नुपर्छ। तेल हालिसकेपछि यो तेललाई हामीले खरिदासम्म वेट गर्नुपर्छ। तेल तातिसकेपछि हामीले यो तेलमा अलिकति जिरा अनि एउटा सुकेको खुर्सानी हालेर तताउनुपर्छ। हामीले जिरा र खुर्सानी अलिकति तताइसकेपछि पहिला सुरुमा बोडीलाई हालेर एकैछिन भुट्नुपर्छ। बोडी पहिला हाल्यो भने त्यसको टेस्ट अलि डिफ्रेन्ट आउने गर्छ, त्यही भएर मैले बोडी हाल्न जाँदैछु। हामीले ग्यासको फ्लेम चाहिँ सानो गर्नुपर्छ। सानो ग्यास गरेर हामीले पकायौँ भने खानाको स्वाद एकदमै मिठो आउने गर्छ। बोडीको यो बिया अलिकति राम्रोसँग भुटियो भने हामीले यसमा आलु मिसाउनुपर्छ। यसरी बोडीलाई ढाकेर 1 मिनट जति पकाइसकेपछि हामीले फेरि चलाउँछौँ। अनि अर्को कुरा साथीहरू, हामीले तरकारी काट्दाखेरि तरकारीको कटाइले पनि धेरै भूमिका खेल्ने गरेको हुन्छ सब्जीमा। हामीले बोडीको ग्रेभी बनाउँदाखेरि आलुलाई यसरी क्युबमा काटेर पकायौँ भने हाम्रो सब्जी धेरै नै मिठो हुन्छ। त्यसैले हामीले अब यो आलुलाई यसमा मिक्स गर्न जाँदैछौँ। आलुलाई यसरी मिक्स गरिसकेपछि एकछिन चलाउने अनि यति चलाइसकेपछि आलु पाक्नको लागि हामीले त्यसमा नुन अनि अलिकति बेसार मिसाउने। हजुरहरूलाई अलिकति पिरो मनपर्छ भने हामीले त्यसमा अलिकति चिली पाउडर पनि मिक्स गरेर त्यसलाई राम्रोसँग चलाउने। अब यो आलु र बोडीलाई हामीले सानो फ्लेम गराएर भुटी भुटी अनि अन्त्यमा ग्रेभी बनाएर अन्त्य गर्छौँ। यसलाई एकैछिन हामीले भुट्न दिउँ है त। साथीहरू, हामीले आलु हालिसकेपछि यो आलुलाई बिचबिचमा चलाउँदै आलु पाक्यो कि नै भनेर यसरी यसलाई डाडु वा पन्युको हेल्पले यसरी काटेर हेर्न सक्छौँ। र आलु जब राम्रोसँग पाक्छ, हामीले यो बोडीको ग्रेभी बनाउने भएको हुनाले आलु एकदमै राम्रोसँग पाकेको हुनुपर्छ। त्यही भएर जब यसरी गर्दाखेरि आलु राम्रोसँग पाक्छ अनि हामी अगाडि अरू कुराहरू हाल्दै जान्छौँ। अहिले चाहिँ यो आलु अझै एकैछिन 30 सेकेन्ड जति मैले पकाउन गइरहेको छु। हामीले त्यता आलु पकाउँदै गर्दाखेरि यता मसला रेडी गर्छौँ। हामीले मसला रेडी गर्नको लागि 1 चम्मच 1.5 चम्मच जिरा पाउडर, थोरै एकदमै थोरै गरम मसला अनि अलिकति 1 चम्मच धनियाँ पाउडर, अलिकति चिली पाउडर अनि यो अदुवा र लसुन अनि खुर्सानी मिक्स गरेको पेस्ट हो। यो पेस्टलाई सँगै मिक्स गरेर यसरी मिक्स गर्छौँ। यसरी मिक्स गरिसकेपछि हामीले यसमा अलिकति पानी एड गरेर यसलाई सँगै मिक्स गर्छौँ। यसरी मिक्स गर्यो भने हामीलाई यदि यो गर्मीको मौसममा सिलौटामा मसला पिस्नु मन छैन भने, हामीले जिरा पिस्नु मन छैन भने हामीले यसरी मिक्स गरेर मसला रेडी गर्न सक्छौँ। अब हामीले आलु पाकिसकेपछि यो मसलालाई चाहिँ आलुमा मिक्स गर्छौँ। हामीले अब आलु चेक गर्छौँ। आलु राम्रोसँग पाकिसकेको छ। अब हामीले यहाँ अघि रेडी पारेको यो मसलाको पेस्टलाई राख्छौँ। यसरी मसलाको पेस्ट राखिसकेपछि हामीले यसलाई राम्रोसँग चलाउनुपर्छ। मसला राख्ने बित्तिकै हजुरको सब्जीबाट महँगो बास्ना आउन थाल्छ। अब यसलाई यसरी मिक्स गरिसकेपछि एकछिन फेरि ढाकेर पकाउँछौँ। फ्लेम हाम्रो स्टार्टिङदेखि एन्डिङसम्म सानो नै हुनुपर्छ। मैले धेरै जस्तो सानै फ्लेममा खानाहरू पकाउने गर्छु, जसले गर्दा खानाहरू डढ्न पनि डढ्दैन र टेस्ट पनि मिठो हुन्छ। अलिकति टाइम लाग्छ तर मिठो हुन्छ। हामीले यो बोडीको सब्जी बनाइसकेपछि गाउँघरमै पाइने फर्सीको मन्टा पनि सजिलैसँग छिटै बनाउने तरिका सिक्छौँ। अब हामीले 2 मिनट जति यसलाई पकाइसकेपछि फेरि यसलाई चलाउँदै यसरी बिचमा खाली ठाउँ बनाएर यसमा हामीले टमाटर राख्छौँ। टमाटर हामीले बोडीमा यदि अभाइलेबल छ भने यो सानो टमाटर जसलाई हामीले गोलभेडा भन्ने गर्छौँ, यो टमाटर हजुरहरूकोमा अभाइलेबल छ भने यो टमाटर राख्दाखेरि तरकारीमा स्वाद डिफ्रेन्ट आउने गर्छ, तरकारीको स्वादलाई नै चेन्ज गर्न यसले मद्दत गर्छ। यसरी हामीले टमाटर राख्छौँ र यो टमाटरमा हामीले माथिबाट अलिकति नुन राख्छौँ। नुन यसरी राख्यो भने टमाटरलाई गलाउन मद्दत गर्छ। अनि हामीले अब यसलाई यसरी ढाकेर नै पकाउनुपर्छ। हेर्नुहोस् है साथीहरू, टमाटर गलिरहेको छ। यो टमाटरलाई राम्रोसँग गल्न दिनुपर्छ। यो टमाटर गलिसकेपछि हामीले फर्दर प्रोसेस अगाडि बढाउँछौँ। यसलाई राम्रोसँग यसरी हजुरहरूले खुर्नुभयो भने यो राम्रोसँग गलेर जान्छ। अब यो टमाटर लगभग यतिको गलिसकेपछि हामीले यसलाई यसरी चलाउँछौँ। टमाटर जताततै सब्जीमा पर्ने गरी चलाउनुपर्छ। यसरी चलाइसकेपछि हामीले अहिले ग्रेभी बनाउँदैनौँ, यसमा अलिकति झोल हाल्यो भने अनि अलिकति पानी मिक्स गर्यो भने सबै कुरालाई राम्रोसँग मिक्स गर्न मद्दत गर्छ। अब यसलाई एकछिन ढाक्नुपर्छ। ढाकिसकेपछि हामीले आलुलाई म्यास गर्छौँ। आलु म्यास गरिसकेपछि ग्रेभी बाक्लो हुने गर्छ। अब यसलाई हामीले ढाकेर एकैछिन पकाउँछौँ अनि म्यास गर्छौँ है त। अब हामीले यो आलुलाई म्यास गर्न जाँदैछौँ। म्यास गर्नको लागि यस्तो सामान लिएर यस्तो युटेन्सिल्सले हामीले यसलाई म्यास गर्न सक्छौँ। आलु राम्रोसँग म्यास गर्नुपर्छ। यदि यस्तो म्यास गर्ने छैन भने हजुरहरूले गिलासले पनि म्यास गर्न सक्नुहुन्छ। म हजुरहरूलाई गिलासले पनि म्यास गरेर देखाउँछु। हामीले यस्तो गिलास लिएर आलु म्यास गर्न चाहिँ यसरी एकदमै सजिलो हुन्छ। यसरी आलुलाई म्यास गरियो भने ग्रेभी एकदमै बाक्लो खालको बनाउन सक्छौँ। यसरी म्यास गरिसकेपछि अब हामीले यसमा ग्रेभी हाल्छौँ। यसरी म्यास गरिसकेपछि हामीले यसमा थोरै थोरै गरेर पानी हाल्दै जान्छौँ। यसरी पानी मिक्स गर्दै हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ त्यति ग्रेभी बनाउन सक्नुहुन्छ। एकदमै धेरै यसमा चाहिँ एकदमै धेरै लगभग यतिको कन्सिस्टेन्सीमा पानी नराखे पनि अझै धेरै राख्छु भने पनि यो बोडीको टेस्ट चाहिँ मिठो नै हुन्छ। मैले चाहिँ यतिको बनाएर झोल हालेको छु। यसरी पानी हालिसकेपछि हामीले आफूले अड्कल गरेर अगाडि आफूले कति नुन हालेको छौँ त्यही अड्कल गरेर हामीले यसमा स्वादअनुसार नुन हाल्छौँ। धेरै कम वा थोरै हजुरहरूले आफै निर्धारण गरेर नुन चाखेर हाल्न सक्नुहुन्छ। यसरी नुन हालिसकेपछि अब फाइनली हामीले ग्यासको फ्लेमलाई ठुलो गराउँछौँ र यसलाई अब हामीले ढाकेर फतफत पाक्न दिन्छौँ। जब ग्रेभी बनाउँछौँ तब यो फतफत पाक्छ, त्यति बेलासम्म हामीले यसलाई पाक्न दिनुपर्छ। अब मैले यसलाई ढाक्न जाँदैछु। ल हेर्नु साथीहरू, हाम्रो बोडी आलुको ग्रेभी रेडी भइसकेको छ। हामीले यस्तै फतफत पाक्दासम्म यसलाई पकाउनुपर्छ। यस्तो हुँदा बित्तिकै ग्यासको फ्लेम चाहिँ अफ नगरिहाल्नु होला। एकैछिन पकायो भने सबै मसलाहरूको टेस्ट एकदमै उब्रेर आउने गर्छ। उम्लिने बित्तिकै हामीले सब्जी निकाल्नु हुँदैन, अझै केही बेर अलिकति यो चाहिँ सुक्दासम्म अलिकति राखिराख्नुपर्छ हामीले। त्यही भएर एकैछिन म यसलाई राख्न जाँदैछु अनि एकछिनपछि चाहिँ म यसलाई अब निकाल्छु है त। यति भइसकेपछि हामीले यसमाथिबाट धनियाँ स्प्रिङ्कल गर्न सक्छौँ। लकडाउनको कारणले गर्दाखेरि मसँग चाहिँ धनियाँ अभाइलेबल हुन सकेन, त्यही भएर मैले आज धनियाँ राखेको छैन। तर यसमाथिबाट धनियाँ राख्ने भने त्यसको टेस्ट अझै मिठो हुन जान्छ। त्यही भएर हजुरहरूले यसलाई माथिबाट धनियाँ स्प्रिङ्कल गरिदिइसकेपछि फ्लेम अफ गरेर 1 मिनटसम्म यसरी ढाकेर राख्नुहोला। ढाकेर राखिसकेपछि एकछिनपछि सर्भ गर्नुहोला। हाम्रो बोडीको ग्रेभी रेडी भइसकेको छ। मैले अब बोडीको ग्रेभीलाई यस्तो भाँडामा राखिसकेको छु। अब यसपछि हामीले फर्सीको मन्टा कसरी बनाउने भनेर छिटो छरितो सिक्न जाँदैछौँ है त। अब हामीले फर्सीको मन्टा बनाउन जाँदैछौँ। फर्सीको मन्टा बनाउनको लागि धेरैले आलु हालेर पनि बनाउनुहुन्छ, धेरैले नहालिकन पनि बनाउनुहुन्छ। मैले चाहिँ आलु हालेर बनाउन जाँदैछु। फर्सीको मन्टा मैले यसरी केलाएर पहिले राखिसकेको छु। हामीलाई फर्सीको मन्टाको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू भनेको यो तोरी हो। तोरी पड्काएर बनाउने भने चाहिँ फर्सीको मन्टा एकदमै राम्रो हुन्छ। यो तोरी, जिरा अनि खुर्सानी हो। त्यसै गरी बेसार, त्यसै गरी जिरा पाउडर, त्यसै गरी धनियाँ पाउडर अनि टमाटर, स्वादअनुसार हाल्नको लागि नुन, चिली पाउडर अनि यो लसुन अदुवाको पेस्ट। अब हामीले यसरी कराईलाई हाई फ्लेममा तताउँछौँ। कराई तातिसकेपछि हामीले नर्मली साग अनि फर्सीको मन्टा पकाउँदाखेरि चाहिँ तेल अलि बेसी लाग्ने भएको हुनाले यसरी तेल हाल्छौँ। हामीले यहाँ कराई पसालेर तेल हालिसकेको छौँ। नर्मली साग पकाउनको लागि तेल अलि धेरै चाहिने भएको हुनाले हामीले तेल हाल्यौँ। अनि फर्सीको मन्टा बनाउँदाखेरि चाहिँ हामीले यसरी तेल सँगसँगै अलिकति घिउ पनि हाल्यौँ भने फर्सीको मन्टामा टेस्ट चाहिँ मिठो आउने गर्छ। यसरी तेल तातिसकेपछि हामीले यो जिरा, तोरी अनि सुकेको खुर्सानी, सुकेको खुर्सानी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, राख्न नभुल्नु होला। यो सुकेको खुर्सानीलाई यसरी राख्छौँ। यसरी राखिसकेपछि पहिला हामीले आलु राख्छौँ। आलु राख्दाखेरि मैले चाहिँ फर्सीको मन्टामा राख्नको लागि आलु यसरी काटेको छु। यस्तो कटाइले पनि धेरै कुरा निर्धारण गर्ने गर्छ खानामा। त्यही भएर अब यो आलुलाई हामीले यसमा तेलमा राख्छौँ। यसरी राख्नुभयो भने तेल धेरै टाढासम्म नउछिट्टिकन यहीँ वरिपरि नै रहने गर्छ। त्यही भएर झ्वाइँ पार्ने बेलामा चाहिँ हजुरहरूले यसरी थालले ढाकिदिनुपर्छ। यसरी आलु राखिसकेपछि एकैछिन ढाक्छौँ र एकैछिनपछि हामीले त्यसलाई खोलेर चलाउँछौँ। आलु राखिसकेपछि हामीले एकैछिनमा यसलाई यसरी खोलेर चलाउँछौँ। यसरी चलाउँछौँ। यसरी चलाइसकेपछि यसमा हामीले थोरै बेसार राख्छौँ अनि आलु पाकोस् भनेर हामीले अलिकति नुन पनि राख्छौँ। अब यसलाई मिक्स गर्ने। मिक्स गरिसकेपछि यहाँ तेल अलिकति धेरै छ, त्यसैले गर्दाखेरि आलु चाहिँ राम्रोसँग फ्राई हुन्छ। तर हजुरहरूले चाहिँ यो तेल धेरै नमान्नु होला। हामीले फर्सीको मन्टा पकाउँदाखेरि चाहिँ अलिकति धेरै नै तेल चाहिने भएको हुनाले राखेको हो। यो पाकिसकेपछि हामीले फर्सीको मन्टा हाल्छौँ। यस्तो सेपमा काटिएको आलु छिटै नै फ्राई हुने भएको हुनाले हामीले बिचमा चेक गरिराख्नुपर्छ। 2 मिनट जति यसलाई पाक्न दिइसकेपछि हामीले यसरी चेक गर्छौँ। चेक गर्दाखेरि सजिलैसँग काटियो भने हामीले अब त्यसमा फर्सीको मन्टा मिसाउँछौँ। यसरी राख्ने, त्यसमा फेरि यसरी मिक्स गर्ने। सागहरू नर्मली पकाउँदा मिक्स गर्न गाह्रो हुन्छ, त्यही भएर यसरी मिक्स गर्ने अनि फेरि बाँकी रहेको राखिदिने। अझ गाउँघरमा ताजा फर्सीको मन्टा पाइयो भने त योभन्दा अलिक फ्रेस देखिन्छ अनि त्यसबाट मोइस्चर निस्किन्छ, यसबाट ननिस्किन सक्छ। हामीले यसलाई यसरी भुट्छौँ। यसबाट मोइस्चर ननिस्किने भएको हुनाले नै हामीले अलिकति घिउ मिक्स गरेको हो। अब यसलाई हामीले एकैछिन ढाकिदिन्छौँ। अब हामीले यसरी यसलाई चलाउँदै जान्छौँ। हजुरलाई चाहिँ फर्सीको मन्टा हजुरहरूले तोरीको तेलमा पकाउनु भएको छैन भने, यदि तेल कमी भएको जस्तो लाग्छ भने हजुरहरूले चाहिँ सोयाबिन तेल हो भने माथिबाट मिक्स गर्न सक्नुहुन्छ। तोरीको तेल हो भने छुट्टै भाँडामा फेरि खराएर मिक्स गर्नुपर्ने हुन्छ। अब यसमा हामीले अलिकति स्वादअनुसार नुन हाल्छौँ। नुन चाहिँ ख्याल गरेर हाल्नुहोला। हामीले यसमा टमाटर पनि हाल्ने भएको हुनाले अहिले टमाटरमा पनि नुन हाल्छौँ, त्यही भएर मैले कम नुन हालेको छु। यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। यो यतिको पाकिसकेपछि अब हामीले यसमा अघि रेडी पारेको जस्तै गरी पेस्ट बनाएर मसला हाल्छौँ। लसुन अदुवा यसमा हाल्दाखेरि चाहिँ एकदमै मिठो हुन्छ, त्यही भएर मैले लसुन अदुवा चाहिँ यसमा हालेको छु। अनि अरू ड्राई मसलाहरू पनि मिक्स गरेर यसलाई यसरी मिक्स गर्छु। मसला हाल्ने बित्तिकै यो फर्सीको मन्टाबाट राम्रो स्मेल आउँछ। धेरैजना हाम्रो घरको गृहिणीहरूलाई चाहिँ मसला भुट्यो कि भुटेन भनेर कसैले चाहिँ सुँघेर पनि त्यसको स्मेलबाट पनि थाहा पाउने गर्नुहुन्छ। त्यही भएर अब यसरी मसला राखिसकेपछि हामीले एकछिन यसलाई ढाक्छौँ। धेरै बेर अर्को मसला जस्तो यसलाई ढाकिराख्नु पर्दैन। एकैछिन ढाकिसकेपछि हामीले फेरि टमाटर राख्छौँ। अब यतिको भुटिसकेपछि हामीले यसमा टमाटर राखिदिन्छौँ। यसरी बिचमा टमाटर राख्दाखेरि टमाटर छिटै गल्छ। हामीले अघि नुन हालेको अड्कल गरेर अलिकति टमाटर गलाउनलाई नुन हाल्छौँ। अनि यो टमाटरमा राखेको नुनलाई यसरी मिक्स गर्छौँ र यसलाई फेरि ढाकेर एकछिन पकाउँछौँ। अब हामीले हेर्नु साथीहरू, यसरी टमाटर गलिसकेको छ। अब यो टमाटरलाई हामीले सबै सब्जीमा लाग्ने गरी मिक्स गर्छौँ। यसरी मिक्स गरिसकेपछि हाम्रो फर्सीको मन्टा रेडी भएको छ। यहाँहरूले नुन टेस्ट गरेर थप घट गर्नुपर्छ भने गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई मनपर्छ भने माथिबाट हरियो खुर्सानी काटेर मिक्स गरिदिनु भयो भने त्यसको स्मेलले गर्दाखेरि यसलाई अझै टेस्टी बनाउँछ। अब हामी प्लेटिङ गर्न जाँदैछौँ। अब साथीहरू, मैले यसरी प्लेटिङ गरेको छु। हजुरहरूले पनि यसै गरी घरमा यदि पाहुना आउनुहुन्छ भने पनि जसलाई अथेन्टिक भेज खाना मनपर्छ उहाँहरूलाई यसै गरी बनाएर खुवाउन सक्नुहुन्छ। लकडाउनको बेलामा गाउँघरमा फल्ने तरकारीहरूबाट पनि मिठो खाना हामीले खान सक्छौँ। हजुरहरूले यसै गरी नै खानुहोला र कस्तो भयो मेरो भिडियो कस्तो भयो भनिदिनु होला। म नयाँ युट्युबर हो, हजुरहरूको साथले गर्दा घरमैबाट हामी गृहिणीहरूलाई पनि आत्मनिर्भर बनाउनको लागि सहयोग गर्नुहोला। आगामी दिनहरूमा हामीले अरू पनि भिडियो बनाउनेछौँ। अब मैले नेक्स्ट भिडियोमा कटहर र आलुको तरकारी बनाउन सिकाउनेछु। मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कुक मन्त्रा फ्यामिली हजुरसँग बिदा चाहन्छ। हस् त।